मिनासान ओहायो गोजाइमास। क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईँहरूले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहोला र यो तपाईँहरूले मिन्नानो निहोङ्गोको lesson wise audio video run गरिरहँदाखेरि यदि तपाईँ बुकमा रहेका जति पनि लेसनहरू रहेका छन् ती लेसन रन गर्नुभन्दा अगाडि ती लेसनसँग सम्बन्धित म्याथोडको भिडियो अनिवार्य वाच गर्नुहोला। र आज रहेको छ लेसन 26 र लेसन 26 मा तपाईलाई विशेष गरी देशको प्रयोग दिएको छ। तपाई यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ न को प्रयोग दिएको छ, त्यसपछि देशको प्रयोग दिएको छ। यो सिमिलर टु देश भनिएको छ। यो देश प्रयोग गर्नु र देश प्रयोग गर्नु कुरो एउटै नै हुन आउँछ र विशेष गरी तपाईले देश चाहिँ यो स्पोकन ल्याङ्ग्वेजमा प्रयोग गरिन्छ, रिटन ल्याङ्ग्वेजमा हामी खासै प्रयोग गरिएको पाउँदैनौँ र स्पोकन ल्याङ्ग्वेजमा अथवा साधारण बोलीचालीको भाषामा विशेष गरी जापानिजहरूले देशको प्रयोग गरेर चाहिँ धेरै धेरै बोल्ने गरेको पाउँछौँ। र यहाँ तपाईलाई दिएको छ फुचुके पछाडि मात्रै देशको प्रयोग गर्न सक्नुहुन्छ। योभन्दा अगाडि तपाईले लेसन 20 मा पढिसक्नु भएको छ। लेसन 20 मा तपाईले फुचुके फर्मको प्रयोग गर्न सिक्नु भएको छ। जब मास आउँछ भने त्यतिखेर जिसे फर्म प्रयोग गर्नुहोस्, मासेन आयो भने नाइ फर्म प्रयोग गर्नुहोस्, त्यसै गरी मासिता आयो भने ता फर्म प्रयोग गर्नुहोस् अनि मासेन देसिता आयो भने नाखात्ता फर्म प्रयोग गर्नुहोस् भनेर तपाईलाई मास फर्मबाट फुचुके फर्ममा जान सिकाइएको थियो भने यहाँनिर तिनै फुचुके फर्म पछाडि मात्रै तपाईले देशको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै इकी मासलाई तपाईले फुचुके फर्ममा भन्दाखेरि इकु हुन्छ अनि त्यसपछि इकोमा देश जोड्नु भयो भने के हुन्छ? इकुन देश हुन्छ र इकुन देशको अर्थ हुन्छ जान्छ। त्यसै गरी जाँदैन भन्नु पर्यो भने तपाईले मास फर्ममा बोल्दाखेरि भन्नुहुन्छ इकी मासेन। अब त्यसलाई फुचुके फर्ममा बोल्दाखेरि भन्नुहुन्छ इकानाई। अब त्यही इकानाई पछाडि देश जोड्दाखेरि के हुन्छ? इका नाइन देश। इका नाइन देशको अर्थ हुन्छ जाँदैन। त्यसै गरी इकी मासिता, यो मासिता आउने बित्तिकै तपाईले यसको फुचुके फर्म बनाउँदाखेरि ता फर्ममा लानुहुन्छ। त्यो हुँदाखेरि इकी मासिताको ता फर्म के हुन्छ? इत्ता। अब त्यही इत्ता पछाडि देश जोड्दाखेरि के भयो? इत्तान देश। इत्तान देशको अर्थ हुन्छ गयो। त्यसै गरी यहाँनिर दिएका छन् केही एक्जाम्पलहरू। इकाना खात्तान देश जसको अर्थ हुन्छ गएन। त्यसै गरी अर्को छ सामुइन देश, जाडो छ। तपाईले इकेयोसीलाई चाहिँ त्यही फुचुके बनाउनुहुन्छ भने इकेयोसीको अन्तिममा आएको देशलाई हटाएर अरू जस्ताको तस्तो लेखिन्छ। त्यो हुँदाखेरि यहाँनिर रहेको सामुई भनेको इकेयोसी रहेको छ र सामुई पछाडि देश प्रयोग गर्दाखेरि सामुइन देश हुन आयो। त्यो हुँदाखेरि सामुइन देशको अर्थ हुन्छ जाडो छ। त्यसै गरी सामु कुनाइन देश जाडो छैन। त्यसै गरी सामु खात्ता देश जाडो थियो। त्यसै गरी अर्को छ सामु कुना खात्तान देश जाडो थिएन। त्यसै गरी यहाँनिर दिएको छ किरैना स्यासिन देश, राम्रो फोटो छ। दोको दे तोत्तान देशका कहाँ खिच्नुभयो? दोको दे तोरी मासिताका भनेर तपाईले मास फर्ममा क्वेसन गर्न सक्नुहुन्थ्यो भने यतातिर तपाईले फुचुके फर्ममा क्वेसन गर्दाखेरि दोको दे तोत्ता भनेर भन्नुहुन्थ्यो भने तपाईले देशलाई जोड्न चाहनुभयो भने त्यही तोत्ता पछाडि देश जोडिएको छ। त्यो हुँदाखेरि के भयो? दोको दे तोत्तान देशका कहाँ खिच्नुभयो? त्यसै गरी अर्को दिएको छ सोनो खाबन वा दोको दे खात्तान देशका त्यो झोला कहाँ किन्नु भएको? त्यस पछाडि यहाँनिर तपाईलाई अर्को यसैको प्रयोगमा केही रुल्सहरू दिएको छ। नाकी यो सीको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ अनिवार्य तपाईले नाको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै राम्रो सफा छ भन्नु पर्यो भने राम्रो सफालाई किरै भनिन्छ। अब किरै देश मात्रै भन्न पाउनुहुन्न अनि किरैन देश पनि भन्न पाउनुहुन्न। किरैमा के लागिन्छ? किरै नान देश। अब तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। जति पनि नाकियोसी आएको छ भने नाकियोसीमा चाहिँ देश प्रयोग गरिरहँदाखेरि तपाईँले न देश सँगै तपाईँले अगाडि अनिवार्य नाको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि यहाँनिर किरै नान देश हुन आयो। त्यसै गरी अर्को छ किरै ज्या नाइन देश, सफा छैन। त्यसै गरी अर्को छ तपाईलाई जस्तो योभन्दा अगाडि चाहिँ नाकियोसीको फुचुके फर्म को प्रयोग गरिरहँदाखेरि यदि थियो भनेर आयो भने तपाईले प्रयोग गर्नुहुन्थ्यो देशिता र देशिताको फुचुके फर्म के हुन्छ? दात्ता हुन्छ। त्यो हुँदाखेरि ब्योकी दात्तालाई त्यसै पछाडि इन देश जोडियो, के भयो? ब्योकी दात्तान देश, बिरामी थियो। त्यसै गरी यहाँ केही एक्जाम्पलहरू दिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। चिकुतोगा इरुन देशका टिकट आवश्यक छ। चिकेतोगा इरुन देशका टिकट आवश्यक छ भनेर क्वेसन सोधिएको छ। त्यसै गरी अर्को छ दोसिते खाइस्याओ यासुन्दान देशका किन कम्पनी बिदा भयो? दोसिते खाइस्याओ यासुन्दान देशका किन कम्पनी बिदा भयो? त्यसै गरी अर्को प्रयोग दिएको छ आतामागा इता खात्तान देश टाउको दुखेको थियो। त्यस पछाडि यहाँनिर दिएको छ वाताशी वा दोकोमो इकिमासेन, म कहीँ पनि जान्न। योजीगा आरुन्देश, आफ्नै काम छ। योजीगा आरुन्देश, योजी भनेको घरको काम अथवा आफ्नो कामलाई चाहिँ योजी भनेर भनिन्छ। त्यो हुँदाखेरि योजीगा आरुन्देश जसको अर्थ हुन्छ आफ्नै काम छ। र त्यस पछाडि तपाईँलाई यही फर्ममा तपाईँलाई अर्को पनि यही लेसनमा अर्को पनि फर्म दिएको छ। यहाँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। कुनै पनि भवलाई ते फर्ममा लगेर इतादाके मासेनका प्रयोग गर्नुभयो भने यसको अर्थ नु हुन्थ्यो कि भन्ने अर्थ दिन्छ। यहाँनिर इतादाके मासेनका भनेर दिएको छ र यहाँनिर दिएको छ जुन इतादाकी मासेनका, यहाँ रङ हुन आएको छ। यहाँ रहेको इतादाकी भए ठाउँ यसलाई हामी के बनाउनु पर्ने हुन्छ, यसलाई इतादाके मासेनका भनेर भनिन्छ। र यसलाई चाहिँ दिउँ। ओके, र यहाँनिर दिएको छ इतादाके मासेनकाको प्रयोग तपाईँलाई दिएको छ। र इतादाके मासेनका प्रयोग गर्नुभयो भने यो चाहिँ विशेष गरी अरूलाई रिक्वेस्ट गर्नु पर्दाखेरि चाहिँ इतादाके मासेनका फर्मको प्रयोग गरिन्छ। जस्तै तपाईँले चाहिँ कुनै पनि भवलाई ते फर्ममा लानुहोस् र त्यस पछाडि इतादाके मासेनका प्रयोग गर्नुभयो भने जसको अर्थ चाहिँ नु हुन्थ्यो कि भनेर चाहिँ कसैलाई अनुरोध गर्नको लागि, रिक्वेस्ट गर्नको लागि यो फर्म प्रयोग गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई यहाँनिर एक दुईवटा एक्जाम्पलहरू दिएको छ। जस्तै सहयोग गरिदिनु हुन्थ्यो कि भनेर भन्नु पर्यो भने थेचुदाते इतादाके मासेनका सहयोग गरिदिनु हुन्थ्यो कि भन्ने अर्थ दिन्छ। त्यसै गरी सिकाइदिनु हुन्थ्यो कि भन्नु पर्यो भने सिकाउनुलाई ओसिएमास भनेर भनिन्छ। त्यो हुँदाखेरि ओसिएते इतादाकी मासेनका सिकाइदिनु हुन्थ्यो कि। त्यसै गरी लेखिदिनु हुन्थ्यो कि भन्नु पर्यो भने लेख्नुलाई खाकु भनिन्छ र त्यो खाकुलाई सबैभन्दा पहिला तपाईँले तेफमा लानुपर्ने हुन्छ। तेफमा लाँदाखेरि खाइते हुन आउँछ। त्यो हुँदाखेरि खाइते इतादाके मासेनका भन्नुभयो भने यसको अर्थ हुन्छ लेखिदिनु हुन्थ्यो कि भन्ने अर्थ दिन्छ। यहाँ तपाईँलाई एक दुईवटा एक्जाम्पलहरू दिएको छ। जस्तै वातासी वा गीता हो हिकिताइन देशका, म गिटार बजाउन चाहन्छु, ओसिएते इतादाके मासेनका सिकाइदिनु हुन्थ्यो कि भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को दिएको छ खाकिखातागा वाकारानाइन देशका लेख्ने तरिका थाहा छैन, ओसिएते इतादाके मासेनका सिकाइदिनु के अरे लेख्ने तरिका थाहा छैन, सिकाइदिनु हुन्थ्यो कि। त्यसै गरी अर्को छ निहोङ्गो नारायताइन देशका जापानी भाषा चाहिँ सिक्न चाहन्छु, यी सेन्सेई ओ चाहिँ राम्रो शिक्षकसँग सोखाइसिते इतादाके मासेनका राम्रो सेन्सेईसँग चाहिँ परिचय गराइदिनु हुन्थ्यो कि। त्यसै गरी अर्को छ कोनो निमोचुवा ओमोइन देशका यो सामान भारी छ, थेचुदाते इतादाकी मासेनका के अरे सहयोग गरिदिनु हुन्थ्यो कि भन्ने अर्थ दिन्छ। अब तपाईँले यहाँनिर प्रयोग गरिरहँदाखेरि विशेष ख्याल गर्नुपर्ने कुरा यहाँ जुन आएको छ इतादाके मासेनका, यो इतादाके मासेनका भन्दा अगाडि जहिले पनि के आएको हुन्छ, ते फर्म आएको हुन्छ। त्यो हुँदाखेरि जब जब तपाईँ इतादाके मासेनकाको प्रयोग गर्नुहुन्छ त्योभन्दा अगाडि अनिवार्य ते फर्म प्रयोग गर्नुहोला र यसरी ते पछाडि इतादाके मासेनकाको प्रयोग गर्नुभयो भने यसको अर्थ नु हुन्थ्यो कि, जस्तै सहयोग गरिदिनुहुन्थ्यो कि भन्नु पर्यो भने थेचुदाते इतादाके मासेनका, लेखिदिनुहुन्थ्यो कि खाइते इतादाके मासेनका। त्यसै गरी पैसा सापटी दिनुहुन्थ्यो कि भन्नु पर्यो भने ओखाने ओ खासिते इतादाके मासेनका पैसा सापट दिनुहुन्थ्यो कि आदि इत्यादि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर केही एक्जाम्पलहरू दिएको छ जसले तपाईँलाई बुझ्नमा सहजता रहनेछ। र यस पछाडि सानमानमा यहाँ तपाईँलाई दिएको छ तारा यी देशका ए राम्रो हुन्छ। यो चाहिँ विशेष गरी क्वेसन बनाउनको लागि प्रयोग गरिन्छ। कुनै पनि भवलाई ताफमा लानुहोस् र त्यस पछाडि रा प्रयोग गर्नुहोस् अनि यी देशका प्रयोग गर्नुभयो भने ए राम्रो हुन्छ भन्ने अर्थ दिन्छ। जस्तै यहाँ एक दुईवटा एक्जाम्पल तपाईँ देख्न सक्नुहुन्छ। यहाँ दिएको छ साकुरा दाइगाको एकिताई देशका साकुरा कलेज जान चाहन्छु, दोकोदे ओरितारा यी देशका कहाँ ओर्लिँदा राम्रो हुन्छ। ओरिरु भनेको ओर्लिनु र यसैलाई ते फर्ममा लाँदाखेरि ओरिते हुन्छ र ताफमा लाँदाखेरि ओरिता हुन्छ। त्यो हुँदाखेरि दोको दे कहाँ ओरितारा यी देशका कहाँ ओर्लिँदा चाहिँ राम्रो हुन्छ। यसै गरी यहाँनिर अर्को दिएको छ तपाईलाई, होकेन्सियो वासुरे नाइन देशका हैन बिमा कार्ड सरी होकेन्सियो वासुरेत्तान देशका बिमा कार्ड बिर्सिए। होकेन्सियो भनेको बिमा कार्ड, होकेन्सियो वासुरेत्तान देशका बिमा कार्ड चाहिँ बिर्सिए। दोको दे रेन्द्राकु सितारा यी देशका कहाँ चाहिँ सम्पर्क गर्दा राम्रो हुन्छ। रेन्द्राकु सिमासको अर्थ हुन्छ सम्पर्क गर्नु अथवा कन्ट्याक्ट गर्नु र दोको दे रेन्द्राकु सितारा यी देशका कहाँ कन्ट्याक्ट गर्दा राम्रो हुन्छ। अब तपाईलाई यसै गरी अर्को एक्जाम्पल दिएको छ, क्याम्ब्रिज गएको ए किताइन देशका क्याम्ब्रिज गएको जान चाहन्छु। त्यस पछाडि दिएको छ दोनो बासुनी नोत्तारा यी देशका कुन बसमा चढ्दा राम्रो हुन्छ। त्यसै गरी अर्को प्रयोग दिएको छ देन्वा बाङ्गोगा वाकारानाइन देशका फोन नम्बर थाहा छैन, दोयाते रेन्द्राको सितारा यी देशका कसरी सम्पर्क गर्दा राम्रो हुन्छ। त्यो हुँदाखेरि जब तपाईले कुनै पनि भवलाई ता फर्ममा लानुहुन्छ र त्यस पछाडि रा प्रयोग गर्नुहुन्छ अनि त्यसपछि यी देशका प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ ए राम्रो हुन्छ। जस्तै कहाँ गए राम्रो हुन्छ, दोको ए तारा यी देशका, कोसँग कुराकानी गरे राम्रो हुन्छ, कोसँग भन्नु पर्यो भने पहिला तपाईँ भन्नुहुन्छ दारेतो, अनि कुराकानी गर्दा राम्रो हुन्छ हाना सितारा यी देशका। यसै गरी के खाँदा राम्रो हुन्छ, नानी हो ताबेतारा यी देशका, के खाँदा राम्रो हुन्छ आदि इत्यादि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँलाई यो एकदमै सजिलो छ। तपाईँले अगाडि लेसन 25 मा पनि पढिसक्नु भएको छ यो तारा फर्म। जुन ठाउँमा तपाईँ ता प्रयोग गर्नुहुन्छ अथवा जुन ठाउँमा तपाईँ ते प्रयोग गर्नुहुन्छ त्यही ठाउँमा तपाईँले तारा फर्म प्रयोग गर्न सक्नुहुन्छ। अथवा कुनै पनि भवलाई ते फर्ममा लान तपाईँ पर्फेक्ट बन्नु भएको छ भने त्यही ठाउँमा जहाँ तपाईँ ते लेख्नुहुन्छ त्यही ठाउँमा तारा लेख्दाखेरि पुगिहाल्छ। जस्तै इत्ते भए ठाउँ तपाईँ के राख्नुहुन्छ, इत्तारा। यसै गरी ताबेत्ते भए ठाउँ के राख्नुहुन्छ, ताबेतारा। यसै गरी तपाईँले खाइते भए ठाउँ के राख्नुहुन्छ, खाइतारा आदि इत्यादि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै आऊ भनेको भेट्नु, यसको ते फर्म आत्ते हुन्छ अनि यसको तारा फर्म के हुन्छ, आत्तारा हुन्छ। अब कसलाई भेट्दा राम्रो हुन्छ भन्नु पर्यो भने सबैभन्दा पहिला कसलाई भन्दाखेरि दारेनी भनिन्छ अनि दारेनी आत्तारा यी देशका कसलाई भेट्दा राम्रो हुन्छ आदि इत्यादि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो थियो लेसन 26 को मेथड भिडियो र तपाईँले यो मेथड भिडियो वाच गरिसकेपछि मात्रै तपाईँले यता मिन्नानु निहोङ्गोको लेसनमा रहेका जति पनि लेसनहरू रहेका छन्, बुकमा रहेका जति पनि लेसनहरू छन् ती लेसन अनिवार्य वाच गर्नुभयो भने तपाईँले बुझ्नमा सहजता हुनेछ। ओके, thank you, आरिगातो गोजाइमास।